नमस्कार, म अर्जुन ज्ञवाली। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र उक्त पार्टीका नेता धवलशमशेर राणाले फरक मत राखिसकेपछि विभिन्न बहसहरू सिर्जना भएका छन्। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी करिब करिब शून्य अवस्थामा पुगेको पार्टी गत निर्वाचनमा उसले संसदमा राम्रै उपस्थिति जनाएको छ र त्यस सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जो पञ्चायत राजनीतिक पृष्ठभूमिबाट आएका राजनीतिक नेतृत्वहरू र अहिलेका नयाँ युवा, जस्तो त्यहाँ अब ज्ञानेन्द्र शाही जस्ता नयाँ युवाहरू जो हुनुहुन्छ, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनआकर्षण केही न केही रूपमा नबढेको होइन। अब यो एउटा परम्परावादी पार्टीको रूपमा लियौँ, किनभने अब एजेन्डागत रूपमा राजेन्द्र लिङदेन र धवलशमशेर राणामा तात्विक भिन्नता छैन। किन एजेन्डागत रूपमा भिन्नता छैन भने उहाँहरूले बोकेको जो राष्ट्रियता, प्रजातन्त्र र उदारवाद हो, यो आम नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षित अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा राजतन्त्रात्मक पार्टीको रूपमा लिने र ग्रहण गर्ने आम कार्यकर्ताहरूले के बुझ्नु जरुरी छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको संविधान 2072 को फ्रेमवर्कभित्रको हो। यसको छुट्टै तपाईँको योभन्दा हो, उसले आफूलाई एउटा अब राजतन्त्र र हिन्दू राष्ट्र मान्ने संवैधानिक राजतन्त्रवादी पार्टीको रूपमा उसले आफूलाई त्यो एजेन्डाको रूपमा प्रस्तुत गरेको छ। त्यो एउटा पाटो भयो, उसको त्यो पक्ष भयो, तर ऊ यो संविधानभित्रै आएको पार्टी हो। र जस्तो विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले जसको नेतृत्व कमल थापाले गर्नुभएको थियो, पछि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा पराजय भइसकेपछि उहाँले फेरि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई नै बिउताउनु भयो। अब त्यो यो पार्टीले यो संविधानलाई समर्थन गरेको, यो आलोचनात्मक सालोचना भन्ने कृत्य कुराहरू हुन् कि कृत्य कुराहरू यो जनतालाई झुक्क्याउने कृत्य कुराहरू, जस्तो 47मा एमाले पनि त्यही गरेको थियो। 47को संविधानमा आलोचनात्मक समर्थन भनेर त्यो त्यस्तै 12-15वटा 16वटा कतिवटा बुँदाहरू चाहिँ बाहिर निकालेर अनि संसदीय व्यवस्थामा गएको थियो। त्यो एउटा फटाइ हो, यो कृत्य कुरा हो। अब राप्रपा तपाईँको के हो भने यो ऐश्वर्य पञ्चायतको पृष्ठभूमिको पार्टी हो। जस्तो पञ्चायतमा तिनवटा धारा थिए, एउटा महेन्द्र पञ्चायत, महेन्द्र पञ्चायत राजा महेन्द्रको शासनकालसम्म चल्यो र त्यसमा वास्तवमा त्यो शासन चलाउनेमा धेरै काङ्ग्रेस पृष्ठभूमिकै नेताहरू थिए, चाहे तुलसीगिरी भन्नुहोस्, विश्वबन्धु थापा भन्नुहोस्, अब रविन्द्रनाथ शर्मा भन्नुहोस्, त्यसपछि गएर सूर्यबहादुर थापा भन्नुहोस्, होइन, जो तपाईँको महेन्द्रकालीन पञ्चायतमा जो शासन व्यवस्था चल्यो त्यो काङ्ग्रेसबाटै गएको पङ्क्तिबाट त्यो व्यवस्था चलेको थियो। अब 28 सालमा राजा महेन्द्रले मल्टिपार्टी सिस्टम दिँदा दिँदै महेन्द्रको हत्या भइसकेपछि भर्खरको 25-26 वर्षको उमेरमा राजा वीरेन्द्र राजा हुनुभयो। त्यसपछि त्यहाँ एउटा पश्चिमा संरचनाले घेर्यो, जस्तो डाक्टर मोहम्मद मोहसिन, अब तपाईँको जुन के भन्दा प्रकाश चन्द्र लोहनीहरू, यो खालको ठ्याक्कै त्यसलाई चाहिँ घेर्यो के भन्दा पश्चिमा संरचनाले घेर्यो। र अब त्यो कसरी देखिन्छ भने ठ्याक्कै राजा वीरेन्द्र बन्ने बित्तिकै नयाँ शिक्षा आयो, होइन। त्यसलाई राजा महेन्द्रले खोपीमा राखिदिनु भएको थियो। ल्याउन त त्यो राजा महेन्द्रकै समयमा ल्याउन खोजेको थिए। मलाई राजेश्वर देवकोटाले के भन्नुभएको थियो भने यो पहिले ल्याउन खोजेका थिए, त्यति बेला म पनि मन्त्री थिएँ। अनि महेन्द्रले सोध्नुभयो, राजाले सोध्नुभयो यो कस्तो छ भन्दा यो शिक्षा पद्धति ल्याइसकेपछि त नेपालको इतिहास अब के भन्दा नेपाल एकीकरणको लिगेसी, राजतन्त्रको जग त सबै सिद्धिन्छ भनेपछि उहाँले त्यसलाई खोपीमा राखिदिनु भयो, त्यो कार्यान्वयन चाहिँ गर्नु भएन। अब तथापि अब बदलिँदो विश्व भू परिवेश अनुसार जस्तो विभिन्न देशका राजदूतावासहरू खुलिसकेपछि अब उनीहरूका पनि अब जस्तो राजदूतहरूका बच्चा बच्ची उनीहरूको धर्म संस्कृतिलाई मध्यनजर राखेर अब एक दुईवटा क्रिस्चियन स्कुल जस्तो यहाँ चाहिँ खोलिए त्यो एउटा पार्ट रह्यो। किनभने अब जस्तो पहिला त जस्तो राणाकालमा त नेपालको बाह्य संसार त के भन्दा ब्लक थियो, त्यसलाई त खोलिएको थियो। जस्तो अहिले होइन अब 22-25वटा राजदूत दूतावास नेपालमा भइसकेपछि अब उनीहरूको लागि पनि एउटा सेटल गर्नु थियो, त्यो एउटा अब राज्यले गर्नुपर्ने नै थियो, त्यो जो भए पनि गर्नुपर्ने थियो, त्यसलाई अन्यथा लिनु हुँदैन थियो। तर नीतिगत रूपमा अब नयाँ शिक्षा जो परियोजना आयो महेन्द्रकै समयमा, त्यसलाई उहाँले लागू गर्नुभएको थिएन। राजा वीरेन्द्र आइसकेपछि स्वाठै लागू गरे उनीहरूले। त्यसमा मोहम्मद मोहसिन अबदेखि लिएर यो अहिलेको जो तपाईँको चाहिँ आफूलाई राजावादी भन्छन्, अब राजाको त कुनै बात छैन, किनभने पृथ्वीनारायण शाहको दिव्य उपदेश नै राष्ट्रको मार्गदर्शक के भन्दा कार्यदिशा हो। त्यसैले यो अब हामी त के भन्दा राजालाई विवादमा ल्याउनु हुँदैन भन्ने हौँ, हामीले मान्यता राख्छौँ, किनभने राजा सबैको। त्यो भइसकेपछि वीरेन्द्र त घेरिनुभयो, वीरेन्द्र घेरिसकेपछि 28 पछि नयाँ शिक्षा आयो। यो राप्रपा त्यही जगको अनि यससँग त्यस्तो कल्चरल जग चाहिँ छैन, होइन कल्चरल जग छैन। तर के हो भन्दा जस्तो हामीले जहिले पनि हेर्दाखेरि के हेरेका छौँ भन्दा खराब मध्येको कम खराब विकल्प गिरिजाप्रसाद कोइराला भन्दा त कृष्णप्रसाद भट्टराई नै ठिक हुने। जस्तो बीपी कोइराला, गिरिजाप्रसाद कोइराला जस्ता, जस्तो बीपी कोइराला जस्तो आमा बाउको क्रिया नगर्ने, पशुपतिनाथ उखेल्नुपर्छ भन्ने होइन, अब यो मोदी आइन तपाईँको चाहिँ यस्ता खालका अन्ठसन्ठ नेपालको धर्म संस्कृतिलाई आक्रमण गरेर चाहिँ यस्ता चाहिँ चाहिने नचाहिने चाहिँ तपाईँको चाहिँ उपन्यास भनेर अन्ठसन्ठ लेख्ने त्यस्तो तपाईँको चाहिँ के भन्दा अराजकतावादी मान्छेभन्दा त कमसेकम कृष्णप्रसाद भट्टराई ठिक हुने नि त काङ्ग्रेसैभित्र हेर्दा भने हामीले त्यसरी हेर्नुपर्छ। त्यसैले राप्रपा के हो भन्दा कङ्ग्रेसभन्दा ठिक हो। जस्तो कङ्ग्रेसले कुरा गर्दा कहाँबाट सुरु गर्छ भन्दाखेरि जयप्रकाश नारायणबाट सुरु गर्छ होइन, सोसलिस्टबाट सुरु गर्छ। कमसेकम यो त उदारवादी भए पनि यसले कुरा गर्दा त पृथ्वीनारायण शाहबाट सुरु गर्छ नि त राप्रपाले। त्यसकारण राप्रपाको विकास अथवा राप्रपाको सङ्गठनात्मक संरचनाको प्रभावले क्षयीकरण के हो भन्दाखेरि कङ्ग्रेसलाई हो। किनभने यो एउटा कङ्ग्रेसको विकल्पमा वैकल्पिक एउटा डेमोक्रेटिक पार्टी भनौँ। अब यो बनिसकेका थियो अनि यो 51 सालमै एउटा वैकल्पिक डेमोक्रेटिक पार्टी बनिसकेका थियो यो। जस्तो त्यति बेला यसले 21 सिट राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्ष जितेको थियो भने 49 सिटमा निकटतम प्रतिद्वन्द्वी थियो। 49 सिटमा निकटतम प्रतिद्वन्द्वी भनेको त भोलि चुनाव जित्ने सम्भावना भएको। यसलाई कसले छिन्नभिन्न पार्यो भन्दा यही सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा होइन, यो प्रवृत्ति जुन थियो, यो पञ्चायतको तपाईँको जुन गुटगत प्रवृत्ति, यो प्रवृत्तिले यसलाई सैद्धान्तिक रूपमा अगाडि जान दिएन र यो पार्टी के भन्दा छिन्नभिन्न गराइयो होइन, छिन्नभिन्न गराइयो। अब यो 51 सालको तपाईँको मध्यावधि निर्वाचनमा त्यत्रो शक्ति ल्याएको यो 56 सालमा आउँदाखेरि त अब छिन्नभिन्न रह्यो। अनि त्यसपछि पनि यो छिन्नभिन्न भयो। अब यसलाई कमल थापाले पनि दुरुपयोग गरे, किन समान एक सिट कमल थापाले त प्रत्यक्षमा त एक सिट पनि जिताउन सकेका होइन नि त। त्यो त के भन्दा समानुपातिक मतले संसदको चौथो पार्टी भयो, प्रत्यक्ष त कहीँ पनि जितेका थिएन भयो। उनले त्यसले राम्रै गरी दुरुपयोग गरे होइन। कमल थापाजीले अहिले जतिसुकै भने पनि तपाईँलाई अब पत्याउँदैन। तपाईँलाई किन पत्याउँदैन भने तपाईँ लामो समय सत्तामा बसेको मान्छे हो। अब तपाईँ 24-25 वर्षदेखि सत्तामा बस्नुभयो, तपाईँलाई पत्याउँदै पत्याउँदैन। तपाईँले जतिसुकै तपाईँको चाहिँ के भन्दा प्रयत्न गर्नुहोस्, केशरबहादुरजीलाई बरु सोसाइटीले पत्याउला, किनभने एउटा ठ्याक्कै यस्तो नाङ्गो रूपमा उहाँले आफ्नो इमेज चाहिँ उहाँले चाहिँ के भन्दा ध्वस्त गर्नुभएको छैन। उहाँलाई बरु सोसाइटीले चाहिँ किन भन्दा पचाउन सक्छ, तर कमलजीलाई चाहिँ पचाउँदैन। तपाईँ किन भन्दा एकदम धेरै बाठो हुनुभयो, धेरै बाठो हुनुभयो। जस्तो धवलजीलाई पनि पचाउँदैन, किन तपाईँ हिजो एमालेबाट मेयर बन्नुभएकै हो। जस्तो अहिले मैले सुने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जो धवलजीले प्रतिवेदन पेस गर्नुभयो, उहाँले प्रतिवेदन पेस गर्ने क्रममा अब लिङदेन सरकारमा गएको आदि इत्यादि कुराहरू आए। मैले यो अहिले भन्न मिल्दैन। वास्तवमा लिङदेनजीलाई सरकारमा पठाएको यो अहिले जसले लिङदेनजीलाई फाल्न खोजेको छ नि दरबार वरिपरिको त्यही घेराले हो। कुनै ठाउँमा भन्नुभएको छ उहाँले अब झापाकै त हो अहिलेको सभामुख, देवराजीसँग कुनै ठाउँमा भन्नुभएको रहेछ, सूचना त हामीलाई पनि आउँछ। पहिला सरकारमा जा भने अहिले फेरि सरकारबाट अब चाहिँ बाहिर निस्क्यो भन्छन्, मलाई चाहिँ बेकुफ बनाए। अब यो इसाई पास्टरलाई सभासद बनाउनु पनि उनीहरूले नै भने, बनाइहालियो। यो पनि एकदम आलोचनाको फ्याक्ट ऊ भयो। अब के गर्नु, यस्तो गरिदिन्छन् कि पहिले सरकारमा नजा भन्नु पर्थ्यो, अब सरकारमा जा भन्छन्, अहिले फेरि सरकारबाट आइज भन्छन्, होइन? यो एकदम हल्का बनायो भनेर उहाँले कुनै ठाउँमा व्यक्त गर्नुभएको छ। त्यसकारण उहाँलाई सरकारमा पठाउने अहिले जुन शक्तिले लिङदेनलाई हटाउन खोजेको छ त्यसैले हो यो कुरा भयो। जस्तो अब धवलजीले लगाउनु भयो सरकारमा गएको, तपाईँ त एमाले नै बन्नुभयो नि त, एमाले पार्टीबाटै तपाईँले मेयर जित्नुभयो नेपालगञ्जको, होइन? त्यसले गर्दा यसको तपाईँको त कुनै आधार छैन। तपाईँसँग सैद्धान्तिक धारणा के हो? वैदिक समाजवाद त तपाईँको सैद्धान्तिक अवधारणा त होइन धवलजीको, प्रकाश चन्द्र लोहनीजीको पनि वैदिक समाजवाद त होइन। तपाईँहरूले योगी नारायण नाथले अगाडि सारेको नेपाल एकीकरणको लिगेसीको वैदिक समाजवाद त पशुपति शमशेर, धवल शमशेर र प्रकाश चन्द्र लोहनी र कमल थापाले त पृथ्वी उल्टै पनि बोक्न सक्नुहुन्न। तपाईँहरूले पृथ्वी उल्टै पनि बोक्न सक्नुहुन्न, किन तपाईँहरू त्यतिसम्म फसिसकेको हो। अब गठबन्धनमा जानुभयो, किनभने गठबन्धन त उहाँले एमालेसँग गठबन्धन गरेर चुनाव लडेर आउनुभयो, प्रत्यक्ष 7 सिट जिताउनु भयो, त्यो त लिङदेनलाले जान्छ नि त, होइन? 51 सालपछि राप्रपालाई भूगोलबाट, जस्तो 51 सालमा 21 सिट जितेको थियो भने अहिले जो 7 सिट जित्यो, 51 पछिको यो अवस्थामा ल्याएको लिङदेनले हो। यो चाहिँ नबिर्सनुहोस् है राप्रपाका कार्यकर्ताहरू। नीतिगत रूपमा तपाईँहरू डिप स्टेटसँगै हुनुहुन्छ। अब त्यसबाट कसरी निस्कन्छ? फेरि डिप स्टेटबाट तपाईँहरू निस्कन सक्नु भएन भने तपाईँहरूको पार्टी त्यति दिशा दिन चाहिँ सक्दैन, होइन? यो तपाईँहरूलाई सुझाव पनि हो। अब किनभने तपाईँहरूको जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठनात्मक वृद्धि हुँदा, किन हामीले आलोचनात्मक रूप, हामीले एजेन्डागत रूपमा चाहिँ हेर्ने गर्छौँ, होइन? हामीले हाम्रो विचार समूहले हेर्दाखेरि कसैलाई यो वा त्यो पार्टीको रूपमा हामीले हेर्दैनौँ, होइन? हामीले खराब मध्येको कम खराब विकल्प, जस्तो हामीले वामपन्थी समीकरण भनिरहेछौँ नि, त्यो किन भनिरहेछौँ भन्दा यो मुलुकको समस्या भनेको प्रारम्भदेखि नै कङ्ग्रेस हो। कङ्ग्रेस किन समस्या हो भने यो टङ्कप्रसादलाई हाइज्याक गरेर आएको हो। हेर्नुहोस्, यो राणा विरोधी आन्दोलनको नेतृत्व पनि कङ्ग्रेसले गरे होइन क्या, यो त प्रजा परिषदले गरेको। प्रजा परिषदलाई हाइज्याक गरेर नेहरू र तपाईँको के भन्दाखेरि ब्रिटिसहरूले खडा गरेको काङ्ग्रेस, यो सिक्लास राणा हो। त्यसकारण यो मुलुकको समस्या भनेको कङ्ग्रेस हो। हेर्नुहोस्, यो कङ्ग्रेसमा राष्ट्रियता भन्ने हुँदैन, होइन? अब कङ्ग्रेसले मान्ने बीपी कोइराला नै नेपाल एकीकरण विरोधी हुन् है। त्यसकारण पहिलो राजेन्द्र लिङदेनले यो बीपी भन्ने जो माइन्डमा सेट गराएका छन् नि, त्यो कुरा फ्याँकिदिनुपर्छ। तपाईँले पहिला फ्याँकिदिनुहोस्, तपाईँले यदि पार्टी बनाउने हो भने। दोस्रो, नीतिगत रूपमा तपाईँले अब उदारवाद होइन वैदिक समाजवादको धारा लिएर जानुहोस्, हिम्मत गर्नुहोस्। एउटा लिम्बूको छोरो हो, त्यति हिम्मत गर्दाखेरि हुन्छ, होइन? हिम्मत गर्नुहोस्, वैदिक समाजवादको धारा लिएर जानुहोस् र तपाईँ पुरानोमा होइन, तपाईँ नयाँ पुस्तामा जानुहोस् एजेन्डासहित, होइन? तपाईँसँग अहिले एजेन्डा चाहिँ छैन। अब तपाईँले राजतन्त्र भन्नुभएको छ, त्यो एउटा तपाईँको चाहिँ ट्रेडमार्क भयो, किनभने तपाईँहरूको पार्टी त अब गणतन्त्रभित्रै गइसकेको छ नि त। किनभने तपाईँले शपथ त खानुभएको छ, राष्ट्रपतिको शपथ खानुभएको छ, मन्त्री बन्नुभयो, होइन? तथापि त्यो तपाईँ कसरी बन्नुभयो भन्ने कुरा थाहा छ। अनि मैले भने नि त तपाईँलाई कमल थापा उनीहरूको अनुकूल नभएपछि कमल थापालाई फ्याँक्न जो जसले भूमिका निभाए उनीहरूले नै तपाईँलाई सरकारमा पठाएका हुन् है। अब लिङदेनजी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नयाँ युवा साथीहरूले अर्को पनि बुझ्नु होला इतिहासमा, जस्तो कमलजीलाई कहाँनिर तपाईँ कमलजीलाई जसले फाल्यो र अहिले तपाईँलाई जसले फाल्न खोज्दैछ उनीहरूले कमलजीलाई कहाँ प्रयोग गरे भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछिल्लो चरणमा दुईटा नेता थिए, राजेश्वर देवकोटा र रविन्द्रनाथ शर्मा हुनुहुन्थ्यो। त्यो दरबारको डिप स्टेट घेराले किन रविन्द्रनाथ र राजेश्वर देवकोटा त एसपेन हुँदैनन्, यो दरबारीय घेरालाई के चाहिन्छ भन्दा एसपेन चाहिन्छ कि राजा रहनु नरहनु त्यससँग उनीहरूलाई सरकारको कुरा होइन कि त्यो डिप स्टेटलाई। तपाईँको पितलको लोटा छ भने यो सुनको हो भने तपाईँले सुनको भनिदिनु पर्यो, ए होइन हजुर यो पितलको भनेपछि तपाईँ त्यहाँबाट किक आउट हुनुभयो होइन। यो प्रवृत्ति हो यो। उनीहरूले कमल थापालाई प्रयोग गरेर त्यहाँबाट अपमानित रूपमा राजेश्वर देवकोटा र रविन्द्रनाथ शर्मालाई निकाले। पछिल्लो 62-63 पछि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालकोलाई स्थापना गरेको त रविन्द्रनाथ शर्माले हो नि, कमल थापाले होइन नि। त्यो कमल थापालाई कब्जा गर्न पठाए। पछि कमल थापासँग पनि उनीहरूका केही मतभिन्नताहरू भए। त्यो अवसरमा राजेन्द्रजी आउनुभयो होइन, आउनुभयो। अब अहिले के हो भन्दा यिनीहरूले खोजिराखेको, मैले योभन्दा पहिला पनि एउटा भिडियो बनाएको थिएँ, उनीहरूले के भन्दा सडकमा गएर कन्फ्रन्टेसन गरोस् भन्ने हो राजेन्द्र लिङदेनजीलाई। अब त्यो सडकमा गएर कन्फ्रन्टेसन गरेर त कुनै परिणाम त आउँदैन नि। त्यो त के भन्दा राजालाई यहाँबाट लखेटेर दलाई लामा बनाउने हो यिनीहरूको योजना। राजावादी आवरणमा यहाँ हिंसा बचाउने यिनीहरूले खोजिरहेछन् कि त्यो नमानिदिएको हुनाले यिनीहरू लिङदेनजीप्रति आक्रामक हुन्। यो कुरा आम राप्रपाका कार्यकर्ताहरूले बुझ्नुहोला एउटा। दोस्रो, जस्तो रविन्द्र मिश्रजी आउनुभयो त रविन्द्र मिश्रजी एकदम खतरनाक हो है, यो पनि बुझ्नु होला। तपाईँहरूको नेता चाहिँ रविन्द्र मिश्र हुन सक्दैन र उनले एजेन्डा बोक्न जान र एजेन्डामा यदि लिङदेनजी जान खोज्नुभयो भने त्यो ब्रेक गर्न चाहिँ सक्छन् है रविन्द्र मिश्रले, किनभने उनी त अब भुटानी मोडलको राजा राख्नुपर्छ भन्ने खालका मान्छे हुन्। बाबुरामको एजेन्डा र रविन्द्र मिश्रको एजेन्डामा त कुनै फरक छैन नि त, एउटै हो। बाबुराम सांस्कृतिक राजा भन्ने हुन्, उहाँ भुटानी मोडलको राजा भन्ने हो होइन। कटवाल बेबी किङ भन्ने हुन्। कुनै समय कटवाल र रविन्द्र मिश्र, रुक्माङ्गद कटवालले अजय नाथ र रविन्द्र मिश्रले मनोज चौधरीको नाममा नेपाल म्यागजिनमा लेख्नुहुन्थ्यो। उहाँहरूका त रेकर्डेड डकुमेन्टहरू छन्। त्यसले लिङदेनजी तपाईँ जाने भनेको नयाँ पुस्तामा हो, तपाईँ यो पुरानो अब काम लाग्दैन होइन। तपाईँले अब जस्तो पशुपति शमशेरको इतिहासै छ, जसको छोरी देवयानी राणा प्रत्यक्ष रूपमा दरबार हत्याकाण्डसँग जोडिनु भएको छ होइन, नेपालको दरबार हत्याकाण्डसँग जोडिनु भएको छ। अब तपाईँको प्रकाश चन्द्र लोहनीजीको विद्यावारिधि नै उदारवाद हो, अमेरिकनहरूको डिप स्टेट मिसनहरूको उदारवाद नै उहाँको विद्यावारिधि हो होइन। अब अहिले धवलजी जो आउनुभएको छ, धवलजीले के बुझ्दा हुन्छ भने यो राणाहरूबाट पार्टी चाहिँ चल्दैन, यो कुरा बुझिराख्नु होला होइन। धवलजीको कल्याण चाहिँ केमा छ भने अहिलेलाई तपाईँले राजेन्द्र लिङदेनलाई नै सहयोग गरेर जाँदा हुन्छ। अब जो अहिले एकीकरणको कुरा आएको छ राप्रपामा, जस्तो कमल थापाजीले ल्याउनु भएको छ, कमल थापाजीले एकीकरणको कुरा गर्न सुहाउँदैन। जस्तो केशरबहादुर विष्टजीले एकीकरणको कुरा गर्नुभयो भने त्यो जायज हुन्छ, किनभने केशरबहादुर विष्टजी सुरुदेखि नै तपाईँको के भन्दा असहमति राखेर अलग रूपमा हुनुहुन्छ, उहाँले अलग रूपमा अभियान चलाउनु भएको छ। तपाईँ कमल थापाजी त राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा पराजय भएर गएर अनि छुट्टै पार्टी बिउताएकोसँग एकीकरण हुन्छ? तपाईँ प्रवेश गर्ने हो। कमल थापाजीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जाने इच्छा छ भने प्रवेश गर्ने हो, एकीकरण होइन। तपाईँ त त्यो पार्टीमा पराजय भइसकेपछि तपाईँले चाहिँ फेरि राप्रपा नेपाल बिउताउनु भयो, तपाईँसँग के को एकीकरण हो होइन? अनि त्यहाँ भएका राप्रपा नेपालमा भएका हिजो चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा प्रतिस्पर्धा गरेर कोही जित्ने कोही हार्ने होइन र, अनि तपाईँहरूसँग के को एकीकरण? त्यसकारण लिङदेनजीले कमल थापाको विषयमा जो एकीकरण हुँदैन भन्नुभएको छ त्यो एकदम ठिक छ, त्यो जायज कुरा हो होइन। महाधिवेशनमा लड्ने होइन, अनि पराजय पनि हुने होइन, अनि त्यसपछि एउटा समूह बनाएर फेरि एकीकरण पनि हुने, त्यस्तो पनि हुन्छ होइन। तपाईँ त अब गीता छोएर पार्टी फ्याक्सन गरिदिनु भन्ने मान्छे होइन र, त्यसकारण त्यो एकीकरण होइन। यदि एकीकरण गर्ने हो भने यदि तपाईँहरूको अब पुराना पञ्चायतभित्रको लिगेसीबाट आउनुभएका तपाईँहरूले एकीकरण गर्ने हो भने त्यो कमल थापासँग मात्र होइन, एजेन्डागत रूपमा त केशरबहादुर विष्टजीसँग पनि चलाउनुहोस्, उहाँले पनि एउटा बृहत मोर्चा बनाउनु भएको छ, त्यो मोर्चा सबै मोर्चाका साथीहरूसँग चलाउनुहोस्। पार्टी चाहिँ तपाईँको किन भन्दा बृहत तपाईँहरूलाई चाहिँ अलिकति चौडा हृदय बनाएर जाने हो भने त्यहीँबाट जानुहोस्। कमल थापाजीसँग मात्रै किन, होइन? कमल थापाजीसँग मात्रै होइन, तपाईँहरूले झन् केशरबहादुर विष्टजीसँग पनि चलाउनुहोस्। केशरबहादुर विष्टजीसँग भएका नेपाली कङ्ग्रेस बिपी सिपी के के नाम गरेका छन् उनीहरूसँग पनि तपाईँले चलाउनुहोस्। जसको जुन ठाउँमा जति प्रभाव छ होइन, त्यसलाई त्यति स्पेस दिएर पार्टीलाई अगाडि बढाउनुहोस्। त्यो भयो भने एउटा वैकल्पिक पार्टीको रूपमा राप्रपा स्थापना हुन सक्छ। तर तपाईँहरू अहिलेको एजेन्डामा र अहिलेकै प्रवृत्तिमा जानुभयो भने जसरी 51 सालमा निर्णायक शक्तिको रूपमा 21 सिट प्रत्यक्ष र 49 सिट निकटतम प्रतिद्वन्द्वी जितेर सरकार बनाउने निर्णायक शक्तिको रूपमा उदय भएको राप्रपा जसरी 56मा आउँदा समाप्त भयो, यदि एजेन्डा लिङ्देनजीहरूले लिएर जान सक्नु भएन भने, तपाईँहरूले एजेन्डालाई प्रष्ट रूपमा लिएर जान सक्नु भएन भने तपाईँहरूको अवस्था फेरि 84को निर्वाचन हुने क्रमसम्म त्यही हो। त्यो जसरी 51बाट 56मा आउँदा सकियो, 84मा जाँदा तपाईँहरू जान सकिने हो। यो हामीले देखेको इतिहासमा भोगेको सुझाव हो। अब जस्तो फरक मत राख्नेहरूको एजेन्डा के हो त, होइन? फरक मत अब राख्नेहरूको एजेन्डा के हो? जस्तो धवल शमशेरजीहरूको एजेन्डा के हो? एजेन्डा त उहाँको केही छैन। जस्तो दुई तिनवटा कुरा छन् लिङ्देनमाथि अहिले आक्रामक हुनुका कारणहरू हामीले पनि थाहा पाउँछौँ। एउटा अब धवलजीहरू मार्फत इन्डियनहरूले केही प्रस्तावहरू ल्याएका थिए आरएसएस लगायतले, त्यो कुरालाई लिङ्देनजीले टारिदिनु भयो है। अहिले त्यतातिर नजाऊ भन्नुभयो, त्यो कुरा टारिदिनु भयो। अब त्यसमा पश्चिमाहरूका पनि केही प्रस्तावहरू आएका थिए राप्रपाभित्र, होइन? अब अहिले नै ठ्याक्कै के भन्दा एजेन्डागत रूपमा त अब लिङ्देनजी वैदिक समाजवाद बोक्ने धारसम्म त आउनु भएको छैन, तर पश्चिमाहरूका ती दुई चारवटा प्रस्तावहरू पनि लिङ्देनजीले टार्दै आउनु भएको छ, होइन? त्यसले गर्दा उहाँप्रति आक्रामक जस्तो यो राणा प्रवृत्ति किन भइरहेछ भने त त्यहाँनिर भइरहेछ, यो आम राप्रपाका कार्यकर्ताहरूले बुझ्न जरुरी छ। त्यसैले अब गठबन्धन सरकार आदि इत्यादि कुरामा गएको कुरालाई अब जो धवलजीले अगाडि ल्याउनु भएको छ, किन तपाईँ आफै एमालेबाट आउनुभएको हो, अनि तपाईँ आफै अब एमालेको टिकट लिएर मेयर समेत बनिसक्नु भएको छ र तपाईँहरूले यथार्थता अब हिजोका पञ्चायतका थापा, राणा, गोदारे थापाहरू, पञ्चायतका गोदारे थापाहरू, यो नेपाल एकीकरणको लिगेसी बोकेका बगाले थापा होइन, जस्तो सूर्यबहादुरजी कमलजीहरू बगाले थापा होइन, गोदारे थापा हो, विदेशीको दलाली गरेर खाने होइन। तपाईँहरूमा नेपाल एकीकरणको लिगेसी चाहिँ जस्तो यो प्यारजङ थापा, सूर्यबहादुर थापा, अब यो तपाईँको चाहिँ पूर्णचन्द्र थापा, यो थापा प्रवृत्तिहरू भनेको नेपाल एकीकरणको लिगेसीको होइन। यो चाहिँ बुझिराख्नु होला। यो के भन्दा गोदारे थापा हो। नेपाल एकीकरणको लिगेसी भनेको अमरसिंह थापा, भक्ति थापा, अब यो लिगेसी भनेको योगी नारायणनाथ हो, उहाँ चाहिँ बगाले थापा हो। बलवीर सिंह थापा, उहाँ पछि चन्दननाथ पाठशालामा उहाँले आफ्नो अक्षरारम्भ गर्नुभयो। गुरु छिप्रानाथले उहाँलाई त्यहाँबाट शिक्षाको ज्योति बालिदिनु भयो। त्यसपछि उहाँले नेपालको एकीकरणको इतिहास खोज अनुसन्धान गर्नुभयो। उहाँ बगाले थापा पनि हो, कालीकोटको बलवीर सिंह थापा, जो पछि योगी नारायणनाथ बन्नुभयो। त्यसकारण यो सूर्यबहादुर थापा, कमल थापाजीहरू अथवा यो पूर्णचन्द्र थापाहरू, प्यारजङ थापाहरू, यो गोदारे थापाहरू, यो यसमा नेपाल एकीकरणको कुनै पनि लिगेसी छैन, होइन, कुनै पनि लिगेसी छैन र नेपाल एकीकरणको धर्म संस्कृति संस्कारको पनि कुनै लिगेसी छैन। अब राणाहरूमा त हुने भन्ने कुरै भएन, होइन। राणाहरूमा त अब त्यो तपाईँको के भन्दा तपाईँले त काहीँ पनि भेटाउँदै भेटाउन्न। त्यसकारण यो पङ्क्तिलाई बोकेर राप्रपा पार्टी बन्न चाहिँ सक्दैन, पार्टी बन्न सक्दैन। त राजेन्द्र लिङ्देनजीले यो पुराना जो पञ्चायतको ह्याङओभर बोकेर आएका छन्, तिनीहरूलाई धेरै प्राथमिकता दिन जरुरी पनि छैन, हैन। प्राथमिकता तपाईँले तिनीहरूलाई दिन जरुरी पनि छैन र त्यो पङ्क्ति नयाँ पुस्तामा प्रवेश गर्न पनि सक्दैन। त्यसले अब जो राप्रपाको अहिले लिङदेनको विकल्प जो राप्रपामा खोज्ने यो प्रयत्न भएको छ, यो के हो भन्दा राप्रपा सिद्ध्याउने हो है। अब किनभने दरबार, यो दरबारको डिप स्टेट लागेको छ है। यसमा चाहिँ जसले गणतन्त्र ल्यायो नि, जस्तो गणतन्त्र ल्याउन कसले, लिङदेनजीहरूको भूमिका त होइन नि त। गणतन्त्र ल्याउनु लिङदेनजीहरू त त्यो सेन्टरमा, लिङदेनजी त के थियो, राजाको समयमा एउटा सामान्य जिल्ला सभापति हुनुहुन्थ्यो होइन, तपाईँको झापाको जिल्ला सभापति हुनुहुन्थ्यो। त्योभन्दा तपाईँको चाहिँ माथि त लिङदेनजीको भूमिका त थिएन नि त। गणतन्त्र ल्याउन भूमिका तपाईँको निभाउनेहरू त अब पशुपति शमशेरको छोरी नै के भन्दा दरबार हत्याकाण्डमा जोडिनु भएको भयो, एकदम ओपन छ होइन। अब यहाँसम्म कि त्यति बेलाको आयोगले बयान लिँदा पनि प्रत्यक्ष ल्याएको छैन, हेर्नुहोस् उनी कति सुरक्षित रहेछन् होइन। भेषबहादुर थापा त्यति बेला सायद राजदूत थिए के अरे, भेषबहादुर थापाले उहाँबाट तपाईँको जुन के भन्दा दिल्लीमा बयान लिएको भनेर एउटा नाटक मञ्चन गरियो। अब यो भेषबहादुर थापा पनि के हुन् भन्दा गोदारे थापा हुन्। अब यिनको छोरीलाई त कम्प्लिट सिआइएले प्रयोग गरेको छ। तपाईँको के भन्दा मञ्जुश्री थापा यहाँका मिडियाहरूले पुरै बोक्छन् मञ्जुश्री थापालाई, हेर्नुहोस्। त्यसकारण यो भेषबहादुर थापा, कमल थापा, प्यारजङ थापा, पूर्णचन्द्र थापा होइन, अब पशुपति शमशेर राणा, धवलशमशेर राणा, अरू त्यहाँ को को राणाहरू छन् होइन। अब यो प्रवृत्तिबाट के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि लाग्दैन होइन, लाग्दैन। र अब तपाईँको राजेन्द्र लिङदेनलाई चेकअप गर्नको निमित्त जो त्यहाँ रविन्द्र मिश्रलाई पठाइएको छ राप्रपामा, त्यो ख्याल गर्नु होला है। यी पनि के हुन् भन्दा पशुपति शमशेर राणाकै अर्को प्रवृत्ति हुन्, त्यो चाहिँ बुझिराख्नु होला लिङदेनजीले। त्यसले यो आम राप्रपाका नयाँ पुस्ताका कार्यकर्ताहरूले, अब यो पुराना तपाईँको पञ्चायतको ह्याङ बोकेकाहरू त अब ला त यस्ता कुराले छुँदैन र उनीहरू अब यस्तो कुरामा उनीहरूमा परिवर्तन पनि आउँदैन, किन भन्दा त्यो ह्याङ छ। तर नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ होइन, जरुरी छ। अर्को के हो भने राजतन्त्रको विषयमा यो राजा राजा भन्न चाहिँ जरुरी छैन। तपाईँहरूले वैदिक समाजवाद बोक्नुभयो भने त त्यो त्यसले नै राजाको स्पेस त त्यहाँभित्र हुन्छ, एजेन्डाभित्र हो नि त राजाको स्पेस त होइन। गणतन्त्र राजतन्त्रको बहस त होइन नि त। किनभने गणतन्त्रको आफूलाई मसिया भन्ने प्रचण्डसँग लिङदेनजी पनि सरकारमा जानुभएको छ, कमल थापाजी पनि जानुभएको छ, सरकारमा त तपाईँहरू गइसक्नु भएको छ नि। त्यसैले गणतन्त्र र राजतन्त्रको बहस होइन। बहस के हो भने जुन शक्ति केन्द्रले होइन, जुन शक्ति केन्द्रले नेपालमा 58 जेठ 19 को हार्ड सैन्यको गर्यो र 64 जेठ 15 को सफ्ट सैन्यको गर्यो, त्यो डिप स्टेटको अन्त्य हो र नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो होइन। त्यसैले प्रश्न गणतन्त्र राजतन्त्रको बहस होइन। त्यतातिर तपाईँहरू लाग्नु भनेको गलत हुन्छ, किनभने यो संसद त 72को संविधान त अन्तर्गत त तपाईँहरू आउनु भएको छ नि होइन, यो व्यवस्थालाई तपाईँहरूले स्वीकारेर आउनु भएको छ होइन। त्यसले तपाईँहरूले लैजाने भनेको गणतन्त्र राजतन्त्रको बहस, तपाईँहरू त गणतन्त्रको फ्रेमभित्रै आउनु भएको छ होइन। तपाईँहरूले लैजाने भनेको त वैदिक समाजवादी धारा हो होइन। वैदिक समाजवादको धारामा त्यसैमा हुन्छ राजतन्त्रको स्पेस होइन। तपाईँहरूले त कङ्ग्रेसको विकल्पमा एउटा डेमोक्रेटिक पार्टी बनाउने दिशातर्फ हो तपाईँहरू जाने, कहाँको राजतन्त्र गणतन्त्रको बहसमा तपाईँ जानुभएको छ होइन। त्यसले गर्दा यस्तो कुराले तपाईँहरूलाई अगाडि लैजाँदैन। एजेन्डामा चाहिँ तपाईँहरू एकदम क्लियर हुनुहोस् होइन। किनभने राजा तपाईँहरूले संसदमा 14-15 सिट गरेर ल तपाईँले मेजोरिटी ल्याए पनि राजा आउने त होइन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले एकछिनलाई मानिदेऊ न, सब तपाईँको चाहिँ के भन्दा ल बहुमत ल्यायो, अहिलेको संविधान अनुसार राप्रपाले मेजोरिटी ल्यायो होइन। त्यो तपाईँले मेजोरिटी ल्याए पनि यो अहिलेको प्रक्रिया अनुसार राजतन्त्र पुनर्स्थापना हुने त होइन नि त। ल राजेन्द्र लिङदेनको जीको पार्टीले ल्यायो, मेजोरिटी ल्यायो, होइन। जस्तो कमल थापाजीको पार्टीले ल्यायो, मेजोरिटी ल्यायो, राजतन्त्र त तपाईँको यसबाट पुनर्स्थापित हुने त होइन, होइन। यो त यही संविधान अन्तर्गत तपाईँहरू आउने हो, होइन। र त्यसले यो झुट कुरा चाहिँ नबोल्नुहोस् जनतामा चाहिँ यस्तो झुटो कुरा तपाईँको चाहिँ धेरै दिन टिक्दैन, किनभने अहिलेको युग भनेको सूचना सञ्चार, जस्तो मैले तपाईँसँग केही कुराहरू गलत बोलेको छु भने एकछिनपछि त जनताले थाहा पाइहाल्छ नि, किनभने अहिलेको युग कन्सपिरेन्सी थ्योरीमा पनि चल्दैन, अब आफैमा डिजिटलाइज भएको छ, हिजोको जस्तो अवस्था पनि छैन। त्यसले नीतिगत रूपमा तपाईँ चाहिँ जस्तो लिङ्गदेनजीले बुझ्न के जरुरी छ भने नीतिगत रूपमा राप्रपा क्लियर हुन जरुरी छ, होइन। एजेन्डागत रूपमा तपाईँहरू क्लियर हुन जरुरी छ, होइन। त्यो हो। अब यो संविधान अनुसार त तपाईँहरूले मेजोरिटी ल्याए पनि राजतन्त्र पुनर्स्थापना हुने त होइन, एउटा। नम्बर दुई, बहस गणतन्त्र र राजतन्त्रको होइन, तपाईँहरू क्लियर हुनुहोस्, किनभने गणतन्त्र सेनाले ल्याएको होइन। जस्तो अब तपाईँहरूले एउटा बोक्नु भएको छ जन्मसङ्ग्रहको एजेन्डा, तपाईँहरूको पार्टीको दस्तावेजमा छ होला यो सायद। यो पनि तपाईँलाई के हो भन्दा जुन शक्ति केन्द्रले रविन्द्रनाथ र राजेश्वर देवकोटालाई किकआउट गर्न कमल थापालाई प्रयोग गरेर कमल थापालाई किकआउट गरेर तपाईँलाई अध्यक्ष बनायो, त्यो पनि त्यही शक्ति केन्द्रले बोकाइदिएको। त्यो किन बोकाइदिएको भने त्यसमा पनि तपाईँलाई म राजेन्द्र लिङदेनजीलाई हामीले धेरै आलोचना गर्नुको जरुरी छैन। सायद 2074 सालको दसैँ हो, दसैँमा यो जन्मसङ्ग्रहको एजेन्डा अब यो दरबारको कुन सचिवले ड्राफ्ट गरेको, अब यो राजाले किन बोले होइन, राजाको वक्तव्यमा नै जन्मसङ्ग्रहको एजेन्डा आएको छ, लिङदेनजीलाई किन गाली गर्नु भन्नु, त्यही शक्ति केन्द्र लिङदेनजीलाई जन्मसङ्ग्रहको एजेन्डा पकाइदिएको छ है। तपाईँले यो एजेन्डा तपाईँको चाहिँ आउट गर्नुहोस्। अब यो एजेन्डा के हो भन्नुहुन्छ भने जन्मसङ्ग्रह के हो भने मैले पहिला पनि धेरै पटक भनेको थिएँ, यो जन्मसङ्ग्रह 47कै संविधानमा सिआइएको गुरु योजना विश्वनाथ उपाध्यायले घुसाउन खोजेका थिए। विश्वनाथ उपाध्यायले जन्मसङ्ग्रह घुसाउन खोजिसकेपछि, किनभने राजाको वरिपरि त राजालाई दलाइ लामा बनाउनेहरू छन् नि, राजाका सचिव पनि तिनै हुन्, उनीहरूले त जन्मसङ्ग्रह बोकाइदिन्छन् तपाईँले, उनीहरूलाई त राजालाई यहाँबाट लखेट्नु छ भने सदाको लागि अन्त्य गर्नु छ, त्यो मुद्दै अन्त्य गर्नु छ क्या। हेर्नुहोस्, त्यसैले राजा भनेको विवादमा ल्याउने होइन, राजा त जन्मसङ्ग्रह गर्ने हो र त्यो जन्मसङ्ग्रह भनेको त राजालाई विवादमा ल्याउने कुरा हो नि, होइन। विवादमा ल्याएपछि त सकिगयो नि त्यो त। त्यो जन्मसङ्ग्रहको एजेन्डा विश्वनाथले 47को संविधानमा घुसाउनु खोज्नुभयो। संविधान सुझाव आयोगमा केशरजङ रायमाझी हुनुहुन्थ्यो राजाको तर्फबाट। केशरजङ रायमाझीले आपत्ति जनाउनु भयो, आपत्ति मात्रै भएन, केशरजङ रायमाझी र विश्वनाथको बिचमा झगडा नै भयो। यो अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ, विश्वनाथ छँदै लेख्नु भएको छ। झगडा भइसकेपछि बोलचालै भएन। बोलचाल नभइसकेपछि कृष्णप्रसाद भट्टराईले एउटा चिया कफी खाने बहानामा बोलाएर, होइन डाक्टर साहब, म तपाईँको कुरामा म आफै पनि सहमत छु, अब यो न्यायाधीश स्यायाधीश यी वकिलहरू विदेशीले चलाएका छन्, अब यो संविधान छिटो जारी गर्नुपर्छ, मैले बोलचाल चाहिँ फुकाउनु पर्यो भनेपछि एक हप्तापछि बोलचाल फुक्यो। त्यसरी यो विवादास्पद जन्मसङ्ग्रह 47को संविधानमा राख्ने योजना यसरी असफल भएको थियो। र विश्वनाथ उपाध्याय त्यस्ता प्रधान न्यायाधीश हुन्, एउटा गोजामा ग्रिन कार्ड राखेर नेपालको प्रधान न्यायाधीश बन्यो र यो अदालत भनेको कम्प्लिट डिप स्टेट हो क्या, होइन। यो कम्प्लिट डिप स्टेट, अदालत र सेना भनेको कम्प्लिट अमेरिकनहरूको कब्जामा छ, यो इन्डियनहरूको पनि होइन, इन्डियन इन्डियन भन्ने हो, जम्मै अमेरिकनहरूको कब्जा, सबै एनजिओको तपाईँको चाहिँ के भन्दा कब्जामा छ। तपाईँले अहिलेका पछिल्ला फैसलाहरू पनि हेर्दै जानुहोस्, कस्ता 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 फैसलाहरू भएका छन्। भन्दा सम्मानित अदालत भन्नु पर्यो, तर यो असम्मानित अदालत भइसकेको छ हेर्नुहोस् है। अब त्यो जन्मसङ्ग्रहको एजेन्डा अब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो। बेबी किङको प्रस्ताव प्रधान सेनापति मार्फत आयो, आइसकेपछि त्यो गिरिजाप्रसाद बोल्दै हिँडे होइन।
अनि त्यो राजाले अस्वीकार गरिसकेपछि त्यसपछि बाबुराम भट्टराई मार्फत कल्चरल किङको कुरा ल्याए, त्यो पनि राजाले अस्वीकार गरिदिइसकेपछि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, हिन्दू राष्ट्र, सङ्घीयता, गणतन्त्र र हिन्दू राष्ट्रको जन्म सङ्ग्रह भनेर नेपाली सेनाका तत्कालीन प्रधान सेनापति रुक्मङ्गद कटुवालले संविधान सभामा पेश गरे। यो एजेन्डालाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले क्यापिटलाइज गर्नुभयो, होइन? क्यापिटलाइज गर्नुभयो। गर्दा गर्दै त 74 सालको दसैँमा त राजा अब को तपाईँको के भन्दा वक्तव्यमै जन्मसङ्ग्रहको एजेन्डा आयो। त्यो ड्राफ्ट गर्ने सचिवको त्यो सिआइएको मान्छे हो। महाराज धीराज यहाँनिर फसाइदिएको छ तपाईँलाई, होइन? तपाईँको वक्तव्यमा आएको छ भने लिङ्गदेनजीलाई किन धेरै गाली गर्नु? र त्यही तत्त्वले तपाईँलाई जन्मसङ्ग्रहको एजेन्डा पकाइरहेको छ है, यो बुझिराख्नु होला। अनि यो जन्मसङ्ग्रहको एजेन्डा अहिले यिनीहरूले किन ल्याएछन् भने पहिला राजतन्त्र हिन्दू राष्ट्रको विषयमा के भन्दा जन्मसङ्ग्रह भनेर विवादमा ल्याउने, त्यसपछि खम्बुवानको जन्मसङ्ग्रह भन्ने, मधेसको जन्मसङ्ग्रह भन्ने, जस्तो सीके राउतले पनि जन्मसङ्ग्रह भन्छ, विप्लवले पनि वैज्ञानिक समाजवादी भनेर त्यो बहानामा जन्मसङ्ग्रह भन्छ, होइन? प्रचण्डले एकचोटि सीमामा जन्मसङ्ग्रह भनेर ल्याएका थिए हेटौँडामा भएको त्यति बेलाको एकीकृत नेकपा माओवादीको महाधिवेशनमा, त्यसको प्रतिरोध नारायण काजी श्रेष्ठले गर्नुभयो। जन्मसङ्ग्रहलाई नजिर बनाएर यहाँ एउटा तपाईँको द्वन्द्व सिर्जना गरेर ठ्याक्कै अमेरिकन सेना ल्याएर युक्रेन बनाउने यो रणनीति अन्तर्गत तपाईँहरूलाई जन्मसङ्ग्रह बोकाएका छन्। यो बुझिराख्नु होला लिङ्गदेनजीले, होइन? किनभने पश्चिमाहरूले हेर्दा डिप स्टेटले धेरै लामो योजना बनाएर आउँछ कि उसले अहिलेको हेर्दैन। जस्तो डिप स्टेटले भनेको 400-500 वर्षको जन तपाईँको जन के भन्दा गुरु योजना बनाउँछ, होइन? 400-500 वर्षको गुरु योजना अनुसार उनीहरू आएका हुन्छन् र त्यो तपाईँहरूलाई बोकाइदिएको छ, होइन? समस्या तपाईँहरूभित्र यहाँनिर छ। जस्तो यही जन्मसङ्ग्रहको एजेन्डा कङ्ग्रेसमा कसले बोक्छ भन्दा शशाङ्क कोइरालाले, उनी पनि बोल्छन् नि बेला बेलामा हिन्दू राष्ट्र राजतन्त्रको जन्मसङ्ग्रह भनेर। अहिले यस्तो एजेन्डा को बोल्छन् भन्दा त्यहाँ शङ्कर भण्डारी बोल्छन् काङ्ग्रेसभित्र, हेर्नुहोस् ए। त्यसकारण एजेन्डागत रूपमा राप्रपा पश्चिमासँगै छ। तपाईँहरू एजेन्डागत रूपमा इन्डियन अनि पश्चिमासँगै हो, होइन? यसलाई करेक्सन गरेर, होइन, करेक्सन गरेर तपाईँले अगाडि लैजान सक्नुभयो भने के हो भने विकल्पको रूपमा एउटा फोर्सको रूपमा विकास हुने सम्भावनालाई नकार्न चाहिँ सकिँदैन। किनभने संसारमै कन्जर्भेटिभ फोर्सहरूको उदय भएको छ। रुसमा पुटिनको उदय भएको छ, अलेक्जेन्डर दुगिनहरूको उदय भएको छ, अहिले अमेरिकामा हेर्ने भने डोनाल्ड ट्रम्पको उदय भएको छ, होइन? तपाईँले इरानमा हेर्नुहुन्छ भने आयतल्ला खमेनीको उदय भएको छ, भारतमा हेर्नुहुन्छ भने नरेन्द्र मोदीको आदित्यनाथहरूको उदय भएको छ। संसारमै तपाईँको चाहिँ एउटा कन्जर्भेटिभ फोर्सको उदय भएको छ। तर तपाईँले पश्चिमाको एजेन्डा बोकिसकेपछि तपाईँ कुन कहाँनिर टेक्ने त, होइन? आफ्नै बाउ आमा बाउको क्रिया नगरेको छोराछोरीलाई क्रिया पनि नगर भनेको 33 सालमा तपाईँको इन्दिरा गान्धीले लात हानेपछि नेपाल फर्केको बिपीलाई राष्ट्रवादी भन्दै हिँडेपछि, होइन, तपाईँलाई किन मान्ने? बिपी बिपी भन्ने त काङ्ग्रेसै छ नि, किन चाहियो राजेन्द्र लिङदेन, होइन? त्यसो एजेन्डामा तपाईँहरू कहाँ हुनुहुन्छ? प्रश्न त हो, प्रश्न त हो। र एजेन्डागत रूपमा तपाईँमा र धवलशमसेर राणाजीमा भिन्नता छैन। जस्तो धवलशमसेर राणाजीको एजेन्डा के हो? एजेन्डा त केही पनि छैन उहाँको, होइन? एजेन्डा त उहाँले पनि तपाईँको के भन्दा केही पनि ल्याउन सक्नु भएको छैन। जस्तो लिङदेनको विकल्प खोज्नेहरूसँग एजेन्डा के हो त फेरि भन्दा एजेन्डा त केही पनि छैन। त्यसले जो अहिले राप्रपाभित्रको यो अन्तर्विरोध हो, यो टकराव हो, यो एजेन्डागत टकराव होइन। दरबारको वरिपरिको घेराको डिप स्टेटले अब यहाँ लगभग अमेरिकनहरूको अब उठीबास लाग्दैछ। यो किन लाग्दैछ भने अब यो धेरै समय टिक्दैन। धेरै समय किन टिक्दैन भने स्वयं ट्रम्पकै डिप स्टेटसँग कन्फ्रन्टेसन छ अमेरिकामा, होइन? अब संसार बदलिएको छ। जस्तो ट्रम्पले शपथ उनले सत्ता ग्रहण गरिसकेपछि अब उनले अहिले अर्को चाहिँ के पनि बोल्यो भन्दा अब नेटो जहाँ जहाँ अब नेटोका सेनाहरू छन् र जुन जुन देशको सुरक्षा अमेरिकाले बेहोरेको छ त्यसको खर्च सम्बन्धित देशले बेहोर्नुपर्छ।
अमेरिकाले बेहोर्न सक्दैन भन्ने कुरा पनि उहाँले चाहिँ अब अमेरिकी राष्ट्रपतिले सार्वजनिक गरिसक्नुभयो। जस्तो अब यसले जापानमा के प्रभाव पर्छ, दक्षिण कोरियामा के प्रभाव पर्छ, जस्तो अब क्वाड नै विघटन हुने, नेटो नै विघटन हुने कन्डिसन चाहिँ हुनसक्छ। यसले सङ्कट, अब अमेरिकाले यो खर्च चाहिँ बेहोर्दैन भन्ने कुरा उनले सार्वजनिक गरिसकेका छन् डोनाल्ड ट्रम्पले। भने नाटो नै विघटन हुने के भन्दा क्रममा छ। यदि नाटो विघटन भएन भने अफगान क्वाड गठन भएको छ इरान, चीन र रुसको, त्यो अफगान क्वाड बादशाहको रूपमा अगाडि जाने सम्भावना छ। अब यो स्थितिमा पश्चिमाहरूको नेपालमा चाहिँ धेरै समय चाहिँ के भन्दा अब टिक्ने अवस्था छैन, किनभने नरेन्द्र मोदी नै पश्चिमाको खुट्टामा टिक्न नसक्ने अवस्था छ भनेपछि अब यहाँ इन्डियन मार्फत आएका पश्चिमाहरू त धेरै लामो समय जान सक्ने अवस्था त छैन। यो अवस्थामा राप्रपाले पश्चिमा एजेन्डा बोकेर अब अगाडि जान्छु भन्ने कुरा तपाईँहरूको समाप्ति हो। फेरि त्यसले चाहिँ तपाईँहरूलाई काहीँ पनि पुऱ्याउँदैन। त्यसैले एजेन्डागत रूपमा तपाईँ प्रश्न रूपमा राप्रपा आउन जरुरी छ, होइन? र त्यसरी एजेन्डागत रूपमा अगाडि आयो भने राप्रपाको स्पेस कहाँनिर हो भन्दा उसको चाहिँ के भन्दा लेफ्ट जनमतमा उसको स्पेस छैन, राइटेस्ट नै हो, होइन? जहाँ राप्रपाले जित्छ, जहाँ राप्रपाको मत बढ्छ त्यहाँ कङ्ग्रेसको मत घट्छ, प्रष्ट रूपमा त्यही हो, होइन? कङ्ग्रेसको स्पेस घट्दै जान्छ, होइन? त्यसले खराब मध्येको कम खराब विकल्प हो, होइन? तर एजेन्डागत रूपमा फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट रूपमा चाहिँ छैन। त्यसैले लिङदेनले बोकेको जनमत सङ्ग्रहको एजेन्डा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोकाइएको जनमत सङ्ग्रहको एजेन्डा त्यो दरबारको डिप स्टेट घेराले बोकाइरहेछ है। जुन दरबारको डिप स्टेट घेराले हिजो गणतन्त्र ल्याउन चाहिँ तपाईँको चाहिँ भूमिका निभायो, होइन? हिजो तपाईँको के भन्दा गणतन्त्र ल्याउन भूमिका निभायो। गणतन्त्र प्रचण्ड गिरिजाप्रसादहरूले ल्याएको गणतन्त्र हो भने दरबार र सेनाको डिप स्टेट घेराले ल्याएको गणतन्त्र हो, है। उनीहरूले चाहिँ के भन्दा त्यो भूमिका निभाए र अहिले त्यो घेराले के भूमिका निभाइरहेछ भन्दा जनमत सङ्ग्रह एउटा एजेन्डा, जनमत सङ्ग्रह मार्फत राजतन्त्र गणतन्त्र, किन राजाले त बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर बसे, त्यो एजेन्डा त जति बेला पनि आउन सक्छ नि त। नेपाल एकीकरणको लिगेसी एजेन्डा जनमत सङ्ग्रह गरिदिएपछि त सकियो। जस्तो सिक्किममा यही भएको थियो। सिक्किममा पहिला संविधान सभाले सिक्किम भारतमा बिलाउने निर्णय गर्यो लेन्डुप दर्जेको, त्यसपछि अब त्यतिले त हुँदैन नि त, भोलि त फेरि सिक्किम स्वतन्त्रताको मुद्दा उठ्न सक्छ। त्यसपछि 1974 अप्रेल 14 चाहिँ जनमत सङ्ग्रह गरेर जनमत सङ्ग्रह मार्फत सिक्किम चाहिँ विलय गरायो। त्यसकारण आज भारतमा काश्मीरको कुरा उठ्छ, खालिस्तानको कुरा उठ्छ, विभिन्न कुराहरू, तर सिक्किमको तपाईँले कहीँ पनि उठ्या देख्नु भएको छैन नि। बरु गोर्खाल्यान्डले आफ्नो मुद्दा उठाउँछ, तर सिक्किमले किन सिक्किमको मुद्दा किन किल भयो भन्दा जनमत सङ्ग्रहबाट सिद्ध्याइयो। त्यही मोडालिटीमा यहाँ जनमत सङ्ग्रहबाट सदाको लागि राजतन्त्रको मुद्दा किल गर्दैन। मैले भने अमेरिकन डिप स्टेट भनेको धेरै लामो पोलिसी अनुसार आउँछ है। यो कुरा कति बुझ्नु भएको छ लिङदेनजीहरूले? किन दरबारको घेरा भनेको त त्यही हो नि, होइन? दरबारको तपाईँको घेरा भनेको त त्यही हो र के भन्दा त्यही वीरेन्द्र सिद्ध्याउने घेरा हो, होइन? वीरेन्द्र सिद्ध्या एकछिन तपाईँको राजा ज्ञानेन्द्रलाई एकछिनलाई ल्याएर उचाल्यो, अनि उचालेर लगेर पछारिदियो। अब उनीहरूलाई अहिले के छ भन्दा तपाईँको त नि कमसेकम राजा र युवराजलाई यहाँबाट लखेटिदिनु पाए यो मुद्दै सकिन्थ्यो भन्ने छ। त्यो लखेट्नु छ, त्यो लखेट्नका निमित्त उनीहरूले राजतन्त्र र गणतन्त्र कन्फ्रन्टेसन ल्याउन खोजिरहेको छ। त्यसले त्यो जनमत सङ्ग्रह एजेन्डा पनि के भन्दा राजालाई विवादमा ल्याउने कुरा हो, होइन? यो कुरा राप्रपाका तपाईँको के भन्दा राप्रपाभित्र लागेका इमान्दार मान्छे, अब पशुपति शमशेर राणालाई यो कुरा सुझाउनुको कुनै अर्थ छ र धवलशमशेर राणालाई सुझाउनुको अर्थ छ र छैन नि। रविन्द्र मिश्रलाई सुझाउनुको अर्थ छ यस्ता कुराहरू? उनीहरू त मिसनमा आएका छन्। प्रकाश चन्द्र लोहनीजीहरूलाई यस्ता कुराहरू सुझाउनुको अर्थ छ छैन नि। तर राजेन्द्र लिङदेन लगायतका जो नयाँ युवाहरू राप्रपाप्रति आकर्षित हुनुहुन्छ र त्यसलाई अगाडि लगेर केही गर्ने जो हुटुटी बोकेर त्यसमा सामेल हुनुहुन्छ, त्यो खालका युवाहरूले यो कुरा चाहिँ के भन्दा बुझिदिनु जरुरी छ, होइन? अब हामी कहाँ के छ भन्दा वैचारिक, अहिले त वैचारिक बहसै शून्य छ, होइन? यहाँ त के छ भन्दा कोही पार्टी बा पार्टी कोही छोरी पार्टी, कोही भाउजू पार्टी, हैन, कङ्ग्रेस भाउजू पार्टी बनिया छ, अब माओवादी केन्द्र छोरी पार्टी बनिया छ, एमाले बा पार्टी बनिया छ, हैन। यहाँ त सैद्धान्तिक तपाईँको के भन्दा बहसै शून्य गराइएको छ। र अब सैद्धान्तिक रूपमा उठाउनु पर्ने स्वतन्त्र तब्का हो, मिडिया, तपाईँको चाहिँ बुद्धिजीवीहरू हो। जस्तो मैले एउटा अन्तर्वार्ता ल्याएको थिएँ, पुराना पत्रकार होमनाथ दाहाल, जसले के भन्दा राष्ट्रपुकार साप्ताहिक वा नेपाली कङ्ग्रेसको एउटा मुखपत्रको रूपमा पञ्चायत कालमा चलाउनुहुन्थ्यो, उहाँले एउटा गम्भीर कुरा गर्नु, यहाँ त के भन्दा बुद्धिजीवी र पत्रकारहरू पनि के भन्दा पार्टीभित्र त यो बहस भएन अरे, कमसेकम स्वतन्त्र बौद्धिक र मिडियाका मान्छेले त एउटा बहस सिर्जना गरिदिनु पर्ने हो, त्यो पनि यहाँ रहेन, शून्य भयो है। हामीकोमा त के भन्दा शून्य छ, बहसै नगरिदिने, होइन। अब के भन्दा मैले भने नि, अब त्यो राप्रपालाई पनि त्यही किसिमको तपाईँको के भन्दा बनाएर लिएर जाने हो भने त त्यसको खासै औचित्य छैन, होइन। अलिकति तपाईँको के भन्दाखेरि सैद्धान्तिक धारामा यो राजा राजा भन्नुको अर्थ चाहिँ छैन है, किन तपाईँ गणतन्त्रभित्रको संविधान अन्तर्गत आउनुभयो, तपाईँले बहुमत ल्याए पनि राजा ल्याउन सक्नुहुन्न यो संविधान अन्तर्गत। त्यसो भए तपाईँहरूले बोक्ने भनेको वैदिक समाजवादको धारा हो, राजा त्यहीँभित्र हुन्छ, होइन। त्यसले यो तपाईँको जुन जन्म सङ्ग्रह आदि इत्यादि, होइन, यो राजतन्त्र र गणतन्त्रको बहस त त्यो अर्थहीन बहस छ, होइन। राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको नि त, राजा हुँदै राजा महेन्द्रको हत्या भएको नि त 28 सालमा। प्रश्न गणतन्त्र र राजतन्त्रको होइन, यो कुरा लिङदेनजी र राप्रपाका आम नयाँ कार्यकर्ताहरूले बुझ्न जरुरी छ। प्रश्न डिप स्टेट घेरासँगको लडाइँ हो। यहाँ राजा यही हुनुहुन्छ, ज्ञानेन्द्र यही हुनुहुन्छ, युवराज पारस यही हुनुहुन्छ, होइन। त्यो घेराको अन्त्यपछि त राज्यको आवश्यकता अनुसार जहाँ राख्दा पनि भइगयो, प्रश्न त्यहाँ हो। त्यसैले यो अर्थहीन हो, होइन, अर्थहीन हो। र अहिले जो लिङदेनको विरुद्ध त्यहाँ धवलजीलाई उभ्याउने प्रयत्न भएको छ, त्यो त्यही गिरुवाले गरेको छ है, जुन गिरुवाले गणतन्त्र ल्याउन भूमिका निभायो, त्यो गिरुवाले अहिले एउटा कन्फ्रन्टेसन, राजतन्त्र गणतन्त्रको बिचमा सडकमा कन्फ्रन्टेसन ल्याएर राजालाई असरफ घानी बनाउन क्रियाशील रहेको दरबारको डिप स्टेट घेरा लिङदेन विरुद्ध उभिएको छ। यो कुरा राप्रपाका आम कार्यकर्ताहरूले बुझ्नु जरुरी छ, आम शुभचिन्तकहरूले बुझ्न जरुरी छ। तर नीतिगत रूपमा तपाईँहरू पश्चिमासँगै हुनुहुन्छ, नीतिगत रूपमा तपाईँहरू क्रिस्चियन एजेन्डा नै बोक्नु भएको छ र त्यसबाट तपाईँहरू त्यो एजेन्डालाई फ्याँकेर, जस्तो धर्मको जन्मसङ्ग्रहको एजेन्डा, तपाईँको उदारवादको एजेन्डा फ्याँकेर तपाईँहरूले वैदिक समाजवाद, योगी नरेन्द्रनाथको वैदिक समाजवादी धारामा तपाईँहरू अगाडि जान सक्नुभयो भने सम्भावना छ। किनभने 51 सालको राप्रपा जो 21 सिट र 49 सिट निकटतम प्रतिद्वन्द्वी थियो, त्यो जो वैकल्पिक एउटा डेमोक्रेटिक पार्टी बन्ने सम्भावना थियो, नीतिगत रूपमा प्रष्ट नहुँदा जसरी 56 सालमा त्यो छिन्नभिन्न भयो, यदि नीतिगत रूपमा प्रष्ट हुन सक्नु भएन भने, होइन, तपाईँहरूको अवस्था पनि 84 सालमा त्यही हो। यो राप्रपाका नयाँ कार्यकर्ताहरूले इतिहासलाई यसरी बुझ्नुहोला। धन्यवाद।